Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू सहमति र सर्वसम्मत ढङ्गले देश बनाउने पक्षमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफूहरू मिलेर अघि बढ्न चाहेको बताउनुभयो। कङ्ग्रेसलाई पेल्ने नभई मिलेर अघि बढ्ने पक्षमा आफूहरू रहेको प्रधानमन्त्रीको भनाइ छ। उहाँले सङ्घीय समाजवादी फोरमसँग जहाँ जहाँ र जस्तो अवस्थामा छ त्यस्तो अवस्थामा मिलेर देश बनाउने मनसायका साथ सरकारमा सहभागी गराएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले अघिल्लो सरकारले जथाभावी विनियोजन र कार्यक्रमको आधारमा बजेट विनियोजन गरेर अर्थतन्त्रलाई धराशायी बनाएको कारण यसपटक आफूले सोचे जस्तो बजेट आउन नसकेको बताउनुभयो। उहाँले अगाडिको सरकारले 9 खर्ब राजस्व उठेको मध्ये 7.5 खर्ब यतिकै ठेक्कापट्टामा बाँडिएको आरोप लगाउनुभयो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कुनै पनि हालतमा मान्य नहुने बताउनु भएको छ। नेता पौडेलले अहिलेको संसदीय व्यवस्था नै मुलुकको हितमा रहेको भन्दै निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली मान्य नहुने बताउनु भएको हो। उहाँले अहिले संविधानलाई चलाउने भन्दा पनि संविधानको सफल कार्यान्वयनको बेला भएको धारणा राख्नुभयो। संविधानको मूलभूत विषयलाई हेरफेर गरे फेरि मुलुकमा अस्थिरता निम्तने भन्दै उहाँले यो विषयमा अहिले प्रवेश गर्ने बेला नभएको उल्लेख गर्नुभयो। नेकपाले संविधानलाई आफू खुसी संशोधन गर्न र नेताहरूको व्यक्तिगत महत्वाकांक्षा पूरा गर्न 2/3 खेती गरेको उहाँको आरोप छ। तारा एयरलाइन्सको विमान जुम्ला विमानस्थलमा दुर्घटना भएको छ। नेपालगञ्जदेखि जुम्लाका लागि उडेको विमान जुम्ला विमानस्थलमा दुर्घटना भएको हो। अवतरणका क्रममा टायर पङ्चर भएर रनवेबाट चिप्लिएर विमान दुर्घटना भएको हो। तारा एयरको 9NAVE call साइनको विमानको अगाडिको भाग भुइँमा बजारिँदै जालीमा ठोकिएको थियो। दुर्घटनाबाट जहाजको अगाडिको भागमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। जुम्ला विमानस्थलका अनुसार विमानमा रहेका चालक दलका सदस्यसहित 16 जना यात्रु सकुशल छन्। सगरमाथा राजमार्गको कदमाहा गाईघाट सडक खण्डको करिब 8 कट्टा जग्गा बिक्री भएको रहस्य खुलेको छ। त्रियुगा नगरपालिका 3 मोतीगढा स्थित राजमार्गले ओगटेको 7 कट्ठा 19 धुर जग्गा बिक्री भएको हो। सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर टाढा रहेको उक्त जग्गा जेठ 16 गते स्थानीय शिवप्रसाद दाहालले ललितपुर खोकना 3 का नेपाल डङ्गोललाई 1,27,20,000 रुपैयाँमा रजिस्ट्रेसन पास गरेको रहस्य खुलेको हो। सडक डिभिजन कार्यालय लहानले 2062 सालमै नापी र मालपोतलाई गलत कट्टा गर्न भने पनि मालपोत कार्यालयले हालसम्म लगत कट्टा नगर्दा राजमार्ग नै बेचिन पुगेको हो। जग्गा पास गर्दा रजिस्ट्रेसन दस्तुर बापत 5,08,800 र लाभकर 2,92,958 रुपैयाँ राजस्व समेत जम्मा भएको मालपोत कार्यालयका प्रमुख नवराज खड्काले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्माण क्षेत्रमा रहेको एकाधिकार तोडिने बताउनु भएको छ। निर्माण व्यवसायको प्रतिनिधि मण्डलसँग भएको छलफलमा अध्यक्ष प्रचण्डले काम रोक्ने तर समयमै काम सम्पन्न नगर्ने समस्या रहेको उल्लेख गर्दै ठेक्का लिएर काम सम्पन्न नगर्नेलाई सचेत रहन आग्रह गर्नुभयो। उहाँले सरकार निजी क्षेत्रलाई निरुत्साहित गर्ने पक्षमा नभए पनि ठूला व्यवसायीले काम होल्ड गर्दा विकासका काम रोकिएको उहाँको भनाइ छ। सरकारको उद्देश्य विकास र समृद्धिको यात्रालाई द्रुत गतिमा अघि बढाएर जनताको अपेक्षा पूरा गर्ने रहेको प्रचण्डको दावी छ। भेटमा व्यवसायीले ठूला ठेकेदारले मेचीदेखि महाकालीसम्म सबै काम कब्जामा लिएर राखेको गुनासो गरे। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepal communist party नेकपाले जेठ 23 गते निर्वाचन आयोगबाट वैधानिकता पाएको छ। यसले पार्टीको माथिल्लो तहदेखि तल्लो तहसम्म खुसी छाएको छ। तर फरक फरक स्कुलिङबाट आएका नेता तथा कार्यकर्तालाई एउटै धारमा सामेल गराउँदै पार्टीमा अघि बढ्न चुनौती छ।
Hot News Express.
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर निर्माण भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा लामो समयपछि निर्वाचन आयोगमा दर्ता भएको छ। जेठ 23 गते आयोगले दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैधानिकता पाएको हो। यससँगै पार्टीका नेता तथा कार्यकर्तामा केही खुसी छाएको छ। तर पार्टीभित्र समावेशिता नभएको भन्ने पनि पार्टी बाहिर र भित्रबाट टिप्पणी हुन थालेको छ। दुई शक्तिशाली पार्टीको एकीकरणपछि 441 को केन्द्रीय कार्य समिति बनेको छ, जसमा 75 जना मात्र महिला छन्। समितिमा कानुनमा नै 33% हुनुपर्ने प्रावधान भए पनि त्यसको पालना नहुनु सकारात्मक सन्देश नभएको महिला कार्यकर्ताहरू बताउँछन्।
कानुनमा अब उल्लेख गरेको कुराहरू मिलाउँदै जानुपर्छ, सबै कुरालाई समेट्दै जानुपर्छ। त्यसरी अब महिलाहरूलाई चाहिँ ब्याकै बनाइराखेको छ, त्यो चाहिँ हामीलाई चित्त बुझेको छैन। महिलाहरू एकदम कम सङ्ख्यामा लिइरहेको छ, हामी पनि त गर्न सक्छौँ नि। हामीलाई चाहिँ किन चान्स नदिने महिलाहरूलाई चाहिँ? हामीलाई चाहिँ सधैँ धकेलेर राख्ने, त्यो त राम्रो भएन पार्टीको पनि। अब त्यो चाहिँ पार्टीले गर्नुपर्छ, हामी त कुरो राखिरहेछौँ पार्टीसँग।
तल्लो तहका कार्यकर्ताहरूले गुनासो गरिरहेका बेला पार्टी एकता विश्वमा पाठशालाको रूपमा स्थापित भएको नेकपाका महासचिव विष्णु पौडेल दावी गर्छन्। तर यसलाई कुनै दम्भ र घमण्ड भन्दा पनि शक्तिको प्रयोगबाट देश र नागरिकको सेवा गर्न तत्पर रहनुपर्ने बताए।
सामान्य अर्थको एकता होइन। 2 र 2 जोड्दा 4 हुन्छ, तर यो एकता 2 र 2 जोडेर 4 भएको एकता होइन, यो 2 र 2 जोड्दा 22 भएको एकता हो। संसारका विभिन्न मुलुकका वामपन्थी शक्तिहरूका बीचमा, कम्युनिस्ट शक्तिहरूका बीचमा, लोकतान्त्रिक र देशभक्तपूर्ण स्वाधीनताको आन्दोलनमा सहभागी भएका शक्तिहरूका बीचमा छलफलको बहसको विषय बनेको छ।
पार्टीका शीर्ष नेताहरूले एकीकरणका क्रममा केही प्राविधिक अप्ठ्यारा भएको तर महाधिवेशनबाट त्यसलाई समाधान गर्ने बताउँदै आएका छन्। शीर्ष नेताहरूको यी कुरामा पार्टीका महिला नेत्रीहरू पनि सहमत छन्। धेरै बहस र छलफलबाट पार्टी एकीकरण भएको र भर्खरै वैधानिकता पाएकाले महाधिवेशनसँगै पार्टी समावेशी हुने उनीहरूको भनाइ छ।
अहिले प्रारम्भिक स्तरमा दुई पार्टीका केन्द्रीय कमिटी जोडेर बनाउँदाखेरि 33% पुगेको छैन, करिब 17% छ। तर हाम्रो पार्टीले निर्वाचन आयोगमा लिखित प्रतिबद्धता गरेको छ कि महाधिवेशनमा हामी 33% बनाउँछौँ भनेर। त्यो बाध्यतात्मक स्थितिलाई हामीले मान्छौँ।
कम्युनिस्ट पार्टी हो। हिजो सबै मुद्दाहरू समावेशी, समानुपातिक र सबै क्षेत्रको प्रतिनिधि हुनुपर्छ भनेर मुद्दा लडेर आएको पार्टी भएको कारणले पनि हामी सबैले आशा गरौँ, सबैको फेरि पनि त्यो चाहना छ पुरा हुन्छ, भोलि हाम्रो पार्टीले पुरा गर्छ।
नेकपाका नेताहरूले पार्टीलाई विश्वको नै उदाहरणीय भएको दावी गर्दै आएका छन्। एकताको क्रममा परेका रहन गएका केही त्रुटिलाई महाधिवेशनमा सुधार गर्ने आश्वासन दिँदै आएका छन्। तर त्यो आश्वासन कार्यान्वयनमा आउने वा नआउने भविष्यले नै देखाउनेछ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्नकी शेर्पा, काठमाडौँ।
Hot News Express.
Dharan बजार भन्ने बित्तिकै पूर्वको सफा र सुन्दर बजारको तस्बिर मस्तिष्कमा आउँछ। यही बजारका बासिन्दा पछिल्लो समय बाँदर आतंकको कारण आजित बनेका छन्। बजारका घर, पसल, होटल, करेसाबारी, र बगैँचामा पसेर विभिन्न वस्तु नष्ट गरिदिँदा स्थानीय बासिन्दा आजित भएका छन्।
Hot News Express.
सुनसरीको धरान बजारका बासिन्दा लामो समयदेखि बाँदरका कारण हैरानीमा छन्। बजार क्षेत्रका घरमा हुलकाहुल बाँदर आएर पकाइराखेको खाना, होटलमा तयारी अवस्थामा राखेको खानेकुरा खाइदिने, फलफुल तथा सागसब्जी खाने, नष्ट गर्ने गर्दै आएको छ। यस्तै पसलमा राखिएका सामान च्यातिदिने, झारिदिने जस्ता उच्छृङ्खल क्रियाकलाप गर्दै आएको व्यवसायीहरूको भनाइ छ। यस्ता क्रियाकलापबाट आजित धरानवासीले विजयपुर र पुरानो बजार क्षेत्रका जङ्गलमा रहेका बाँदर व्यवस्थापनका लागि 2070 सालमा धरान 3 निवासी सकुल श्रेष्ठको संयोजकत्वमा 13 सदस्यीय बाँदर पीडित सङ्घर्ष समिति गठन गरे। समितिले बाँदर व्यवस्थापनका लागि तत्कालीन धरान नगरपालिका, जिल्ला वन कार्यालय, इलाका प्रशासन कार्यालय धरान र अञ्चल प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका थिए। तर उक्त निकाय गम्भीर नबन्दा समस्या अझ विकराल बन्दै गएको सङ्घर्ष समितिका संयोजक श्रेष्ठको भनाइ छ।
यो ज्ञापन पत्र बुझाइसके पछाडि एउटा नयाँ समस्याको रूपमा खडा भयो भनेर तत्कालीन चाहिँ नगरपालिकाको कार्यकारी अधिकृतजीले बोल्नुभयो। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा तत्कालका सिडिओ साहबले म यो व्यवस्थापन गर्छु भनेर उहाँले आश्वासन पनि दिनुभयो। तर त्यो समयमा यो सप्तकोशीको यो बाढी पीडितले गर्दाखेरि यो समस्यालाई अलिकति छायामा पर्यो। सिडिओ साहबले म अहिले त्यतातिर लागेको छु भनेर भन्नुभयो। त्यसदेखि पछाडि नगरपालिकामा सामान्य प्रयास पनि कुनै पनि भएन।
यसअघि बाँदरले धरान वडा नम्बर 14 को विजयपुर, वडा नम्बर 1 को रेडक्रस लाइन, वडा नम्बर 2 को पुरानो बजार, वडा नम्बर 3 को माछा भौडीमा मात्र दुःख दिने गरेका थिए। तर पछिल्लो समय बाँदरको संख्यामा वृद्धि भएपछि धरानको मुटु मानिएको भानुचोक, महेन्द्रपथ, वडा नम्बर 12 को चतरा लाइन लगायतका बजार क्षेत्रमा समेत प्रवेश गरेर दुःख दिन थालेको स्थानीयवासीको गुनासो छ। तत्कालीन धरान नगरपालिकाले बाँदर व्यवस्थापनका लागि कोशीटपु वन्यजन्तु आरक्षणबाट कामदार ल्याई नियन्त्रण गर्न सुरु गरे पनि बजेट अभाव देखाउँदै समातिएका बाँदर समेत छाडिदिएकाले झन समस्या बढेको स्थानीयवासीको भनाइ छ। 5 वर्षदेखि विभिन्न निकायमा अनुरोध गर्दा समेत सुनवाई नभएपछि अन्तिम विकल्पको रूपमा प्रदेश सरकारसँग अनुरोध गर्ने तयारी रहेको संयोजक श्रेष्ठले बताए।
हामी पटक पटक गयौँ, पटक पटक हामीले त्यहाँनिर चाहिँ ध्यान आकर्षण गरायौँ, अल्टिमेटम पनि दियौँ, तर त्यसको खास सुनवाई भएन। नगरपालिकाले मेरो कार्यक्षेत्र होइन भन्ने, यसलाई वनले भन्ने, वनले यो मेरो कार्यक्षेत्रै होइन, यो नगरपालिका अन्तर्गत र प्रशासन अन्तर्गतको काम हो भनेर भनिदिने। यो कारणले गर्दाखेरि यो समस्या जहाँको तहीँ रह्यो। समस्या उठाउँछौँ, हामीले उठाइसकेका छौँ, तर सम्बन्धित निकायबाट पहल नभएपछि अब एकपटक चाहिँ प्रदेश सरकारसँग पनि अनुरोध गर्नु पर्ला कि भन्ने हामीले लागेका छौँ।
धरान क्षेत्रमा करिब 500वटा बाँदर रहेको अनुमान छ। बाँदर व्यवस्थापनका लागि धरान उपमहानगरपालिकालाई अनुरोध गर्दा यस विषयमा जङ्गलसँग सम्बन्धित भएको भन्दै वन कार्यालयलाई देखाउँदै पन्सिने र वन कार्यालयले स्थानीय सरकारलाई देखाउँदै पन्सिने गरेको स्थानीयवासीको गुनासो छ। बाँदरले धरानको बीचमा रहेको घण्टाघर वरिपरि समेत दुःख दिने गरेको स्थानीय राजा सुब्बाले बताए।
प्रशस्तै आउँछ यहाँ पनि। तपाईँको छाना छानेर तपाईँको आँप पाए भने आँपै खाइदिने। हाम्रो पछाडि यो म बसेको घरको तल्लोपट्टि एक घर छ, आँप खाने आँपै खाइदिने, जे राख्यो त्यही खाइदिने, घरभित्र छिरेर चकचक गरिदिने। खेप जुन उहाँले पक्रिने अभियान चलाउनु भएको थियो, उहाँले सबै पुरा त पक्रिनु भएन, पक्रिनु भयो खै आधी आधी जस्तो आधी छ। अब त्यही अभियान गर्नु पऱ्यो अथवा उनीहरूले उहाँलाई पक्रेर उनीहरूले खानु पाउने ठाउँको कोही जङ्गल खानेकुरो प्रशस्त हुने ठाउँको जङ्गलमा लगेर छोडिदिनु पऱ्यो उहाँलाई। तपाईँको मान्छे माथि टोकेर गरेर चिरेर घाउ बनाएर चौपट छ।
पूर्वको सुन्दर नगरको रूपमा परिचित धरान बजारका नागरिक बाँदरका कारण ढुक्कसँग बस्न सकेका छैनन्। कतिखेर बाँदर पसेर सर्वनाश पारिदिने हो भन्ने त्रासमा उनीहरूको दिन बित्ने गर्दछ। यस्तो अवस्थामा सम्बन्धित निकाय एक अर्कालाई देखाएर पन्सिनु निन्दनीय कार्य हो। नागरिकको सेवाका लागि स्थापित कार्यालयहरूले नागरिक अप्ठ्यारोमा परेको बेला गम्भीर भएर समाधानको बाटोमा लाग्नु जरुरी छ। ABC reporter Bhairav Angla, Sunsari.
Hot News Express.
संस्कृति र परम्पराले भरिएको मुलुक हो। नेपालमा बसोबास गर्ने आदिवासी जनजातिहरूको आफ्नै संस्कार रहेको छ। नेपालका आदिवासी जनजातिमध्ये गुरुङ अर्थात् तम्मु जातिको पनि आफ्नै मौलिक संस्कृति छ तमु जातिमा घाँटु नाच निकै लोकप्रिय छ। घाँटु नाच सकिएपछि गुरुङ समुदायमा खोया नाच्ने प्रचलन छ।
Hot News Express.
विविध संस्कृति र मौलिक परम्पराले भरिएको मुलुक हो नेपाल। नेपालमा रहेका आदिवासी जनजातिको आफ्नै मौलिक सांस्कृतिक तथा परम्परागत पहिचान छ। आदिवासी मध्ये गुरुङ जाति पनि विभिन्न संस्कृति परम्पराले भरिपूर्ण जाति हो। गुरुङ समुदायमा विभिन्न परम्परा मध्ये घाँटु नाच निकै प्रख्यात छ। यस जातिमा दुई प्रकारको घाँटु नाच नाच्ने प्रचलन छ, साती घाँटु र बाह्रमासे घाँटु। बाह्रमासे घाँटु जुनसुकै समयमा पनि नाच्ने गरिन्छ। साती घाँटु भने वैशाख पूर्णिमामा मात्र नाच्ने परम्परा छ। साती घाँटु अन्तर्गत वैशाख पूर्णिमादेखि पञ्चमीसम्म बिजोर कन्याहरू नाच्ने चलन छ। तमु समाज तनहु काठमाडौँले साती घाँटु नाचको समापन गरी खोया भोजको आयोजना गरेको छ। कार्यक्रममा सहभागीहरू रमाइलो वातावरणमा निकै उत्साहित देखिएका थिए। घाँटु नाच्ने बेलामा गुरुङ आमाहरूले विभिन्न मन्त्रहरू उच्चारण गर्ने गर्छन् र कन्याहरू नाच्ने गर्छन्। घाँटुको समापनपछि वैशाख अन्तिममा या असारको पहिलो साता खोया खाने प्रचलन छ। यो समुदायको संस्कृति र मौलिक परम्पराको छुट्टै महत्त्व रहेको तमु समाज तनहु काठमाडौँका निवर्तमान अध्यक्ष धनमान गुरुङले जानकारी दिए।
नटसेलमा अब एकदमै एक शब्दमा भन्ने हो भने संस्कृति जगेर्ना हो। महिनावारी नभएका सानसाना नानीहरूलाई चाहिँ 3 जना 5 जना बिजोडी नम्बरमा चाहिँ वैशाख पूर्णिमा नचाएर र गुरुआमाहरूले एकदमै मन्त्रोच्चारण गरेर त्यो चाहिँ नचाइन्छ र पञ्चकमा गएर यसलाई धुराउने अथवा समापन गराउने अथवा सेलाउने भनिन्छ, त्यो काम गरिन्छ। तर यो चाहिँ हामीले गाउँमा यताउति अनि तनहुँतिर लमजुङतिर यो चाहिँ अहिले पनि छ।
वर्तमान युवा पुस्तालाई तमु जातिको परम्परागत सांस्कृतिक महत्त्वको बारेमा जानकारी गराउनका लागि खोया भोजको आयोजना गरिने प्रचलन रहेको तमु समाज तनहु काठमाडौँका अध्यक्ष गङ्गाराम गुरुङले बताए।
पुर्ख्यौलीले गर्दै आएको यो सांस्कृतिक भनौँ, यसलाई हामीले अलिकति नयाँ युवाहरूलाई लागि अलिक सम्झियोस् भन्ने विचारले काठमाडौँ उपत्यकाभित्र हाम्रो गुरुङ जातिहरू छ, उहाँहरूसित भेटघाट अनि शुभकामनाको आदान प्रदानको साथै अनि सबैसित अब बातचित गरेर हामी यही भोजलाई चाहिँ अहिले हामीले यही तरिकाले हामीले गर्दैछौँ।
गुरुङ जातिको संस्कृति र परम्परालाई निरन्तरता दिनका लागि खोया खाने गरिएको तमु समाज तनहु काठमाडौँका महिला अध्यक्ष पूर्णकुमारी गुरुङले बताइन्।
संस्कृतिमा होइन एउटा प्रचलन पहिलादेखि चलिआएको रीतिरिवाजलाई होइन जोगाना गर्नको लागि नै हामीले यो रमाइलो गरेको नै हो। त्यही हो हाम्रो महत्त्व भनेको नि संस्कृति जोगाउनको लागि गर्नको लागि हो होइन।
संस्कृतिको जगेर्नाका लागि रजस्वाला नभएका कन्या केटीहरू घाँटु नाचिसकेपछि आफन्त तथा छरछिमेकीलाई बोलाएर खोया खाने गरिन्छ।
घाटुखोय कार्यक्रम गर्नुको प्रमुख उद्देश्य भन्नु चाहिँ हाम्रो गुरुङहरूको संस्कृतिमा आधारित घाँटु नाच जुन वैशाख पूर्णिमा नाचिन्छ र त्यो नाचेको जुन साना साना रजस्वला नभएका नानीहरूले नाच्ने जुन हाम्रो संस्कृति हो, त्यो समापन भए पश्चात यो घाँटु भोज खाने प्रचलन छ।
सबै जातिको आफ्नै सांस्कृतिक महत्त्व रहेको छ। सबै जातिको मौलिक परम्पराको संरक्षण तथा सम्वर्धन गर्न आवश्यक छ। क्यामेरा पर्सन रजित टकोका साथमा ABC reporter Ved Bahadur Gurung, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको।
समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटवालमा सन्देश सिग्देलले लेखेका छन्, सायद नेपाली इतिहासमै सरकार र प्रतिपक्षी दुवैको सहमतिमा सहजै पास भएको निर्णय भनेको फौजदारी अभियोग लागेका संसद निलम्बन नहुने। अजय कुमार ट्विटवालमा लेख्छन्, नेपालका युवाहरू राजनीतिक मुद्दाहरूमा साँच्चीकै भड्किएका छन्। अब हाम्रो पोलिटिकल डिस्कोर्स भनेको बेरोजगारी, शिक्षा, स्वास्थ्य, असमानता र लोकतन्त्रलाई बलियो बनाउने जस्ता मुद्दाका विषयमा सरकारलाई झकझकाउने हुनुपर्छ। सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ। प्रकाश रेग्मी ट्विटवालमा पोस्ट गर्छन्, फौजदारी अभियोग लागे पनि माननीय भइरहने कंग्रेसले राखेको प्रस्ताव पारित हुनु यस्तो व्यवस्थाले सुशासन र कानुनी राज्यको धज्जिया उडाएको छ सरकार। कामचोर ठेकदारलाई कारबाही ह्यासट्याग दिँदै दिपेन्द्र विष्टले लेखेका छन्, नेताहरू तिनै कामचोर ठेकेदारको कमिसनबाट पालिएका छन्, कुर्सीमा पुगेका छन्, तर देशलाई झन डुबाएका छन्। कारबाही होला जस्तो चाहिँ लागेन, किनकि सरकारभन्दा बलिया छन् देशमा यस्ता दलालहरू। ट्विटवालमा अभि सरकारीको पोस्ट यस्तो छ, कहिलेकाहीँ त लाग्छ सडक जस्तै हो जिन्दगी, जसलाई कुल्चेर भाग्छन् हजार सपनाहरू र जसलाई कुल्चेर दगुर्छन् अनगिन्ती रहरहरू आफ्नै रफ्तारमा। र ट्विटवालमा मधु अधिकारीले एउटा तस्बिर पोस्ट गरेका छन्। एक महिलाले तुइनको यात्रा गरिरहेको तस्बिर उनले पोस्ट गरेका छन्। तुइनको यात्रा जोखिमपूर्ण र कष्टपूर्ण हुने गर्दछ र उनले लेखेका छन्, तपाईँ पहिलो पटक प्रधानमन्त्री हुँदा एक वर्षभित्र तुइन मुक्त गर्छु भन्नुहुन्थ्यो नि, खै त सरकार, पहिला यता ध्यान देऊ सरकार, तिम्रा रेल र पानी जहाज चढ्दै गरौँला। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।